Search of Life.
स्वागत, अभिनन्दन। आज पनि कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि। आध्यात्मिक जिज्ञासाको कार्यक्रम, मानसिक समस्याको कार्यक्रम, कार्यक्रम इन सर्च अफ लाइफ। आज 19 जनवरी पनि हो, ओशोको महापरिनिर्वाण दिवस। महापरिनिर्वाण भनेको उहाँको मृत्यु भएको दिन, शरीर छुटेको दिन। आज अलिअलि जताततै बग्ने सन्दर्भमा अलिअलि आज ओशोको पनि कुराकानी गर्नेछौँ र जताततै बग्ने अनुमति चाहन्छु। तपाईँलाई मैले जानकारी गराएको थिएँ गत श्रृङ्खलामा, भोलि एउटा हाम्रो विशेष कार्यक्रम छ बनेपाको जनगालबाट अलिकति माथि डाँडामा हंसदा योग आश्रम छ। त्यो आश्रममा दिनभरिको शिविर, त्यसलाई हामीले आध्यात्मिक वनभोज ध्यान शिविर भनेका छौँ। कोही तपाईँ अझै इच्छुक हुनुहुन्छ भने भोलि बिहान 5:30 बजे मध्य बानेश्वरको हाम्रो आश्रममा आइपुग्नुपर्ने हुन्छ, वा बाटोमा कतै हाम्रो दुईटा बस जानेछ बनेपातिर, 6 बजे प्रयाण गर्नेछ मध्य बानेश्वरको आश्रमबाट, दुईटा बस र एउटा दुईटा सानो गाडी। तपाईँ इच्छुक हुनुहुन्छ, म छुटेँ भने जस्तो लाग्छ भने तपाईँले 44 80 395 मा फोन गरेर जानकारी गराइदिनु भए हुन्छ। 44 80 395 मा आफ्नो नामाङ्कन गराइदिनु भयो भने सिट चाहिँ सीमित छ। हामी लगभग 60 जना भइसकेका छौँ। हल ठुलो छ, बसको सिट सीमित छ। हल त 100 जना पनि अट्ने खालको छ। सुन्दर स्थान मैले विगतमा वर्णन गर्दै आएको। सुन्तलाहरू फलेका हुन्छन्, इस्कुस भोगटे बाटोभरि, उहीँसम्म बस पुग्छ। हामीले यतापट्टि घ्याम्पे डाँडामा सोच राखेका थियौँ शिविरको, पाइलट बाबाको आश्रममा, तर त्यहाँ बिदाको दिन धेरै भिडभाड हुने हुनाले हामीले यता अनुकूल ठान्यौँ। यहाँ कोही पुग्दैनन् तपाईँ बाहेक, हाम्रो शिविरार्थी बाहेक अरू कोही हुँदैनन्। चराहरू हुन्छन्, वृक्ष हुन्छ, डाँडा काँडा, शुद्ध सात्विक हावा, अक्सिजनयुक्त हावा हुन्छ, तर विकारयुक्त मानव त्यहाँ पुग्दैनन्। त्यसकारण त्यो ठाउँलाई हामीले रोजेको। र त्यसै गरी हामीले 8 गते, आउँदो 8 गते सोमबारको दिन फेरि दीक्षा र माला वितरणको कार्यक्रम राखेका छौँ। दीक्षा अनि माला वितरण अस्ति हामीले गऱ्यौँ, भव्यसँग माला वितरणको कार्यक्रम फेरि गर्नेछौँ। 8 गते सरस्वती पूजाको दिन सायद पर्दछ त्यो दिन।
र तपाईँलाई थाहा छ, आइतबारबाट बिहान 5:45मा जागरणको पुनः प्रसारण भएको छ गोर्खा एफएमबाट 5:45मा। मैले केही जानकारीहरू सुरुमा टक्राएँ र अलिकति केही सूत्रहरूबाट म आजको चर्चामा प्रवेश गरौँ। एउटा कुरा तपाईँलाई म अनुरोध गर्दछु, म पनि त्यसैमा जीवन जिएको छु। आफूलाई कहिल्यै हीन नठान्नु, आफूलाई एउटा आत्मचेतना भएर आफूलाई कमजोर ठान्नु, हीन ठान्नु, हीन भावनाले ग्रस्त हुनु भनेको भयंकर भूल हो। अहिले यो पलबाट अहिलेसम्म जस्तो सोच्नु भएको थियो नि तपाईँले आफ्नो बारेमा, त्यस्तै परिणाम भोग्दै हुनुहुन्छ यतिखेर। आफ्नो बारेमा ठूलो सोचको परिणाम ठूलै प्राप्त गर्नुभएको छ, सानो सोचको परिणाम सानै प्राप्त गर्नुभएको छ। हीन कहिल्यै नठान्नुहोस्। हीनताको भाव हुन त म सधैँ के भन्ने गर्छु भने नि, उच्चता भाव, हीनता भाव, लघुता भास दुईटै कम्प्लेक्स हुन्। Inferiority complex, superiority complex, complexities हुन् यिनीहरू दुईटैबाट मुक्त हुनुपर्छ। तर हीन बरु उच्चता ठान्दा, आफूलाई ठान्दा केही फरक पर्दैन, तर आफूलाई हीन ठान्नु चाहिँ एउटा पाप हो, भूल हो, गल्ती हो। यो मैले पहिलो सूत्र बताएँ। दोस्रो सूत्र, दुर्बल नमान्नुहोस् आफूलाई कहिले पनि। कमजोर, उस्तै कुरा आयो, कमजोर नठान्नुहोस् आफूलाई कदापि, किनकि आत्मा कहिले दुर्बल छैन, आत्मा कहिले कमजोर छैन। आत्मा सर्वशक्तिशाली, सर्वोपरि, सर्वेसर्वा हो। आफू आत्मा भएर आफूलाई कमजोर ठान्नु, दुर्बल मान्नु एउटा पाप हो। दोस्रो सूत्रको कुरा गरेँ मैले। तेस्रो, आफ्नो वास्तविक स्वरूपलाई चिन्नुहोस् मित्र। आफ्नो जुन वास्तविक स्वरूप हो, अहिलेसम्म अधिकांश 99.9% मान्छेहरूले आफूलाई नाम ठान्छन्। रूप, यो अनुहार ऐनामा हेरेर म यस्तो, म उस्तो, आफूलाई रूप ठान्छ। जबकि वैज्ञानिकहरूले, डाक्टरहरूले के भन्छन् भने हाम्रो रूप 7-7 वर्षमा केमिकल्ली चेन्ज हुन्छ भनेर, केमिकल्ली चेन्ज हुन्छ। तर तपाईँले हेर्नुहोस् न, 7 वर्ष अगाडिको फोटो, अहिलेको फोटो, अब 7 वर्ष पछाडिको शरीर रह्यो भने त्यो फोटो मिल्दैन क्या। तपाईँ नाम होइन, रूप होइन, शरीर होइन, मन होइन, विचार होइन, पञ्चविकार चेतन मन भावना, यो त बोक्रा हुन्, आवरण हुन्, खोल हुन्। को हो तपाईँ? हरेक दिन ध्यान बनाउनुहोस् यसलाई, म को हुँ, को हुँ म, who am I? Ask yourself intensely, who am I? म को हुँ? रमण महर्षिको साधना पद्धति, मोहम्मद सुबुदको साधना पद्धति। हरेक दिन सोद्धा पहिला झुठा जवाफहरू आउँछन्। त फलानाको छोरो होस्, फलानाको छोरी होस्, त डाक्टर, त इन्जिनियर, त प्राध्यापक, त यो, त ऊ। All these are pseudo answers, झुठा जवाफ हुन्। All these are peripheral acquaintances, साप्ताहिक पहिचान हुन्। म को हुँ त्यसो भए? नामदेखि पर, रूपदेखि पर, शरीर, मन, विचार, पञ्चविकार, चेतन मन, भावनादेखि पर जुन चेतना हो, कानबाट जसले सुन्दैछ भित्र बसेर, कानबाट जसले सुन्दैछ भित्र बसेर, आँखाबाट जसले देख्दछ त्यो द्रष्टा, त्यो साक्षी, त्यो होस, त्यो अवेरनेस, त्यो तपाईँ हो। एक दिन यो अभ्यास गर्दा गर्दै प्रष्ट बोध हुन्छ म शरीर होइन भन्ने कुराको, म शरीर होइन भन्ने कुराको स्पष्ट बोध हुन्छ तपाईँलाई, आफैलाई बोध हुन्छ। आफ्नो वास्तविक स्वरूपलाई चिन्नुहोस् भनेको त्यही नै हो। प्रिय मित्र, हामीलाई फोन पनि गर्नुहोस् तपाईँको आध्यात्मिक जिज्ञासा छ भने 44 17 699मा, 44 17 699, 4417699 यो स्टुडियोको फोन हो। म तपाईँसँग तपाईँको जिज्ञासामाथि छलफल गर्न, त्यो आध्यात्मिक साधनात्मक जिज्ञासा होस् अथवा मानसिक समस्याको जिज्ञासा होस्, त्यसमा चर्चा गर्न म तयार भएर बसेको छु। हाम्रो स्टुडियोको फोन तपाईँको प्रतीक्षा गरिरहेको छ। 44 17 699। आफूलाई आत्मा भनेर चिन्नुपर्छ। यो सबभन्दा ठुलो आधारभूत सूत्र हो भन्छु म यसलाई। तपाईँ एक्लै हुनुहुन्छ भने शक्तिहीन नठान्नुहोस् आफूलाई। एक्लै हुनुको अर्थ शक्तिहीन हुनु होइन। कमजोर नठान्नुहोस् आफूलाई, शक्तिशाली मान्नुहोस्। जस्तो मान्नुहुन्छ त्यस्तै बन्नुहुन्छ। तपाईँका आन्तरिक शक्तिहरूले तपाईँको मान्नुको बाटो कुरिराखेका छ। तपाईँका आन्तरिक शक्तिहरूले तपाईँको मान्नुको बाटो कुरिराखेका छ। कहिले मेरो मालिकले मान्ला र म प्रफुष्टित हौँला भनेर मान्न थाल्नुहोस् न आफूलाई शक्तिशाली मान्ने क्या ठान्ने। यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी। जसले जस्तो ठान्छ आफूलाई ऊ त्यस्तै बन्छ। प्रयोग त गरी हेर्नुहोस्, अनुभूत तथ्य हो यो, अनुभूत तथ्य। एक्लै भए पनि आफूलाई एकदम शक्तिहीन नठान्नुहोस् मित्र। तपाईँको फोनको प्रतीक्षा गर्दै म केही सूत्रहरूमाथि चर्चा गर्दैछु। अर्को कुरा, कथनी र करनी एउटै होस्, भनाइ एउटा गराई अर्को नहोस् भने क्या। सामान्यतया मान्छे एक थोक भन्छन् अर्को थोक गर्छन्, कथनी करनी एउटै हुँदैन। त्यसलाई भनिन्छ पाखण्ड। इमान्दारिता, जे भन्नुहुन्छ त्यो गर्नुहुन्छ, जे गर्नुहुन्छ त्यो भन्नुहुन्छ, आफ्नो अनुभवको कुरा गर्नुहुन्छ। मुखले जे भन्छ व्यवहारले त्यही गर्छ, व्यवहारमा जे गर्छ मुखले त्यही भन्छ भने त्यो चाहिँ पाखण्डहीनता, इमान्दारिता हो। मुख एक थोक बोल्छ, कर्म अर्कैतिर गएको छ भने त्यो अर्कै कुरा हो, त्यो पाखण्डको कुरा हो। कथनी करनी एउटै होस्। शक्तिको ह्रास नगर्नुहोस्। अहिलेको मान्छे चुइने बाल्टी जस्तो भएको छ, चुइने बाल्टी जस्तो भएको छ, प्वालै प्वाल। यो चुइने बाल्टीको प्रसङ्गलाई म अहिले जोडौँला। अहिले पहिलो व्यावसायिक विश्राम।
In Search of Life.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद, विनोद शर्मा, र मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि। तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए पनि आध्यात्मिक जिज्ञासा छ, साधनात्मक अवरोधहरू छन् भने हामीलाई फोन गर्न सक्नुहुनेछ 44 17 699मा, 44 17 699मा। फोनको प्रतीक्षा गरिरहेको छु। यो ब्रेक पश्चात फोन आउनेछ भनेर म अपेक्षा राख्छु। म भन्दै थिएँ भोलि वनभोज, आध्यात्मिक वनभोज ध्यान शिविर बिहान 6 देखि बेलुका 6 बजेसम्म बनेपा जनगालको हंसदा योग आश्रममा। तपाई सहभागी हुन चाहनुहुन्छ भने 44 80 395 मा फोन गर्नुपर्छ। यो चाहिँ घरको आश्रमको फोन नम्बर हो, 44 80 395, 44 80 395। यसमा फोन गरेर आफ्नो नामाङ्कन गराएर बिहान 5:30 बजे 5:45 बजे आइपुग्नुपर्छ आश्रममा। अहिले पनि तपाईँ फोन गर्न सक्नुहुन्छ 44 80 395मा। भोलि त हाम्रो आध्यात्मिक वनभोज शिविर भयो। सोमबार चाहिँ सरस्वती पूजाको दिन पुनः दीक्षा र माला वितरणको कार्यक्रम राखेका छौँ हामीले। उपयुक्त पात्र साधक उक्त दिन साँझको साधनामा दीक्षा लिन र माला ग्रहण गर्न आउनुपर्नेछ। र तपाईँलाई थाहा छ, आइतबारबाट जागरण गोर्खा एफएमबाट पुनः प्रसारण भएको छ बिहान, आइतबार बिहान 5:45मा, 5:45, 5:45 देखि 6 बजीसम्म भनौँ न। र म केही सूत्रहरूमाथि चर्चा गर्दै थिएँ ब्रेक अगाडि, तपाईँको फोनको प्रतीक्षा गर्दै म भन्दै थिएँ, हामी चुइने बाल्टी भएका छौँ, शक्ति क्षय भएको छ, धेरै बोल्छौँ, बोलेको बोले गर्छौँ, चाहिने पनि बोल्छौँ, नचाहिने पनि बोल्छौँ, होसमा पनि बोल्छौँ, बेहोसीमा पनि बोल्छौँ, बोलीबाट हामी चुइएका छौँ। सबभन्दा धेरै चुइन्छौँ हामी सेक्सुअल एक्टिभिटिजहरूबाट, काम कृत्यबाट। पशुको आफ्नो अनुशासन छ काम कृत्यमा, मनुष्यको कुनै अनुशासन छैन। पशुको मर्यादा हुन्छ, सन्तान उत्पादनसम्म काम कृत्य सीमित रहन्छ, तर मनुष्यले काम कृत्यलाई मनोरञ्जनको साधन बनाएको छ, त्यहाँबाट धेरै चुइन्छ। त्यसकारण जहाँ जहाँबाट तपाईँ चुइनु भएको छ, तपाईँको ऊर्जा क्षय भएको छ, त्यहाँ त्यहाँ टाल्नुहोस् है मित्र। ऊर्जाको पुञ्ज हुनुहोस् न, pool of energy, reservoir of energy. म त देख्छु आध्यात्मिक क्षेत्रको मान्छे पनि निचरेको कागती जस्ता छन्। ऊर्जाको पुञ्ज हुनु जरुरी छ, पुल अफ इनर्जी हुनु जरुरी छ, रिजर्भायर अफ इनर्जी हुनु जरुरी छ। शक्तिको ह्रास हुनु हुँदैन, शक्तिको क्षयलाई रोक्नुपर्छ। र अर्को कुरा, उन्नतिमा, हाम्रो प्रगतिमा बाधक भनेको भय हो, डर। कहिले कारण अकारण डर, प्यानिक एट्याक हुन्छ मान्छेलाई। प्यानिक एट्याक भनेको भयाक्रान्त हुनु, कारणै छैन केही पनि, तर डर लाग्छ, भयङ्कर डर लाग्छ, भित्रबाट डर लाग्छ एकदमै। यो डर बढ्दै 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 गएर सुसाइडल टेन्डेन्सीमा पुग्छ, आत्महत्या गरौँ गरौँ पो लाग्छ। एउटा बिउ चेतना, जड चेतना। म अघि आश्रममा भन्दै थिएँ, जडबाट मनुष्यसम्म हुन मान्छेले कुनै प्रयत्न गरेको छैन, अस्तित्वको अनुकम्पा हो। मनुष्यबाट माथि उठ्नको लागि, देव हुनलाई, ब्रह्म हुनको लागि मानिसले प्रयत्न गर्नुपर्छ। यी सबै प्रयत्नहरूमा बाधक हो भय। भय हाम्रो अवचेतन अचेतनमा लुकेर बसेको छ, त्यहाँबाट त्यसलाई निकाल्नु जरुरी छ। भयलाई मेट्नु जरुरी छ, भयलाई मेट्नु जरुरी छ, निर्भय हुनु जरुरी छ। कुनै पनि क्षेत्रमा प्रगति गर्न चाहनुहुन्छ भने निर्भयता एउटा परम सूत्र हो। त्यसकारण म आजको लागि अन्तिम सूत्र के भन्छु भने, उठ्नुहोस् मित्र, भयभीत नहुनुहोस्, पुरुषार्थी बन्नुहोस्, पुरुषार्थ गर्नुहोस्, लागेको लागे गर्नुहोस्, एउटा लक्ष्य तय गर्नुहोस्। त्यो लक्ष्य प्राप्तिको लागि विश्रान्त भावले लागेको लागे लागेको लागे गर्नुहोस्। उदयचलदेखि अस्ताचलसम्म लागेको लागे गर्नुहोस्। तपाईँलाई फोन गर्नको लागि अनुरोध गरेको छु मैले 44 17 699मा। साधक साधिकाहरूले पनि आफ्नो अनुभव सेयर गर्न सक्छन् 44 80 44 17 699मा। 44 80 395 आश्रमको फोन नम्बर हो। मैले केही सूत्रहरूमाथि चर्चा गरेँ।
तपाईँको फोनको प्रतीक्षा गर्दै म एउटा अर्को कुरा भन्न मन लाग्यो, याद आयो। त्यो कुरा के भने, एकपटक शंकराचार्य गंगाको स्नान गर्न जाँदै थिए। उनले बाटोमा एउटा अद्भुत दृश्य देखे। एउटा बुढो ब्राह्मण डुक्रुन्चरनेको धातु, असाध्य कठिन धातु घोक्दै गरेको देखे। ब्राह्मणको यस कुप्रयासप्रति दया लाग्यो शंकराचार्यलाई र उनले मनमा नै विचार गरे, यो वृद्ध ब्राह्मणले कहिले यो व्याकरण पढ्ने होला, कहिले वेदलाई जान्ने होला र कहिले सद्गुरुको शरणमा गएर सच्चा ज्ञान प्राप्त गर्ने होला। मृत्युको निकट पुगिसकेको यो ब्राह्मण, यसको लागि त समर्पणको बाटो सिवाय, परमात्माको भजन सिवाय मुक्तिको अर्को कुनै विकल्प छैन। यति मनमा नै सोचेर उनले ब्राह्मणलाई उपदेश दिन सुरु गरे। उपदेश संस्कृतमा छ, त्यसलाई चर्पट पञ्जरिका भनिन्छ। त्यो उपदेश पुस्तिकालाई चर्पट पञ्जरिका भनिन्छ। शंकराचार्य विरचित स्तोत्र हो यो चर्पट पञ्जरिका। त्यसमा के छ, म संस्कृत भट्ट्याउँदिन। त्यसमा नेपालीमा मैले सम्झेसम्म, मलाई बाल्यकालदेखि नै जुन यी उपदेश रूपी महावाणीहरू छन्, मेरो बाल चेतनादेखि नै मेरो अचेतन मनमा प्रवेश गरेका छन्। सकेसम्म त्यसको भावार्थलाई तपाईको समक्ष पस्कने जमर्को गर्नेछु। यो आध्यात्मिक जिज्ञासाको कारण हो, कार्यक्रम हो। तपाईँ जुनसुकै सम्प्रदायमा भए पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। आध्यात्मिक साधनाको पथमा हुनुहुन्छ भने तपाईँको फोन आएन, साधक साधिकाको अनुभवको कुराहरू आएनन् भने म पनि चिसोमा यो राति नआउनको लागि बाध्य हुन्छु। यसमा मलाई त हानि हुँदैन, मलाई फाइदा हुन्छ। म ओछ्यानमा सिरकमा गुटमुटिएर सुतिरहेको हुन्छु, तपाईँहरूलाई बेफाइदा हुन्छ, हानि हुन्छ। तपाईँहरूको एउटा अवसर हो, तपाईँहरूको लागि एउटा अवसर हो। त्यसकारण मैले फोनको लागि अनुरोध गरेको। उहाँ के भन्नुहुन्छ भने शंकराचार्य उहाँ भन्नुहुन्छ त्यो ब्राह्मणलाई सम्बोधन गर्दै, हे ब्राह्मण, तपाईँ त मृत्युको निकट पुगिसक्नु भएको छ। अब यो डुकुन्चरने धातुलाई रटेर केही काम छैन, यसले तपाईँको रक्षा गर्न सक्दैन। त्यसकारण हे मूढमते, मूढ ब्राह्मण, अब त तपाईँ गोविन्दको भजन गर्नुहोस्। भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। पहिलो श्लोकले त्यसो भन्छ। मृत्युको शय्यामा पुगिसक्नु भएको छ, अब यस किसिमको क्लिष्ट अलंकृत धातुलाई रटेर केही काम छैन। अब तपाईँको लागि गोविन्दको शरणागति, शरणागतिको साधना एकमात्र विकल्प हो। गोविन्दको भजन गर्नुहोस्। अगाडिमा के भन्नुहुन्छ? अगाडि भन्नुहुन्छ, दिन हुन्छ फेरि रात पर्छ, साँझ पर्छ र फेरि बिहानी हुन्छ। शिशिर वसन्त ऋतुहरू आउँछन् अनि जान्छन्। कालरूपी खेलाडीले जीवनको शरीर रूपी गोटीलाई चालिरहेको छ। आयु घटिरहेको छ, अझै पनि आशारूपी पवनले छोडेको छैन। अरे मन्द बुद्धि ब्राह्मण, गोविन्दको भजन गर्नुहोस्। भज गोविन्दं भज गोविन्दं मूढमते।
यो दोस्रो श्लोकले यसो भन्छ। अरू बाँकी श्लोकले के भन्छ यो व्यावसायिक विश्रामपछि।
In Search of Life.
यो छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत र अभिनन्दन तपाईलाई कार्यक्रम in search of life Gorkha FM 93 मेगाहर्जको रात्रिकालीन आध्यात्मिक जिज्ञासा र मानसिक समस्याको कार्यक्रम इन सर्च अफ लाइफ। म हुँ स्वामी आनन्द विनोद शर्मा र मलाई प्रविधिमा साथ दिँदै नन्द ऋषि। म शंकराचार्य विरचित केही श्लोकहरूको उच्चारण गर्दैछु। असाध्यै काम लाग्दो, असाध्यै मन परेको मलाई पनि, र मैले सम्झेसम्म तपाईसँग सेयर गर्दैछु। तपाईँको फोनको प्रतीक्षा गर्दै आज धेरै पटक अनुरोध गरेँ, तर तपाईँको फोन सायद फोन यथास्थानमा छ भन्ने बित्तिकै फोन आएको छ। तपाईँले मेरो अनुरोधलाई स्वीकार गर्नुभएको छ। पहिला यो फोन लिएर मात्रै म अगाडि बढ्नेछु। हेलो हेलो हेलो,
हेलो,
को हो?
म प्रेम सागर।
ए, कसैले पनि फोन गरेनन्, मै गर्नु पर्यो भनेर।
होइन बाबा।
मलाई चाहिँ कस्तो लाग्दैछ भने प्रेम सागर, यो प्रोग्रामको प्रकृति आज धेरै वर्षदेखि चलिराखेको प्रोग्राम हो, होइन?
हजुर बाबा, हजुर बाबा, हो बाबा।
यो अरूको लागि हो, यो मेरो लागि होइन। मलाई नाम चाहिएर मलाई गोर्खा एफएमले दाम पनि दिँदैन, धेरै नाम पनि दिँदैन। मेरो नाम अलरेडी चर्चित छ। म अरूको लागि यति राति यो चिसोमा यहाँ आएको छु। तर धेरै मान्छेलाई मर्न तयार तर गर्न नतयार, चासो नभएको जस्तो मलाई लाग्छ। त्यसकारण अब बिस्तारै यो कार्यक्रमलाई नै बन्द गर्नुपर्छ कि भन्ने आभास लाग्दैछ।
त्यस्तो भन्दा पनि यस्तो हो बाबा, हजुरको कुराहरू चाहिँ मलाई लाग्छ यहाँ म्याक्सिमम् मान्छेहरूले सुनिराख्नु भएको छ होइन।
कस्तो हो? आहा,
कोही फोन चाहिँ गर्न अब आइदर उहाँहरूसँग जिज्ञासा नभएको हो या कुरा सुन्दैमा उहाँहरूलाई एकदम आनन्द आइरहेको हो, त्यो जस्तो चाहिँ मलाई लाग्छ। किनभने
मलाई के थाहा छ भने नि, यो कुरा तिम्रो सकारात्मक कुराको लागि धेरै धेरै तिमीलाई धन्यवाद। तर हामीले डार्क साइडमा भ्याउँदै भ्याउँदैन थियौँ क्या पहिला।
हो बाबा,
डार्क साइडको कार्यक्रम गर्दाखेरि यति मानसिक समस्याको जिज्ञासाहरू आउँथ्यो कि हामीले एकदमै गाह्रो पर्थ्यो त्यो बेलामा। हामीले आफ्नो कुरो राख्नै पाउँदैनथ्यौँ, एकपछि अर्को फोन, अर्को पछि अर्को फोन। अहिले त जाडो भएर पनि होला कि धेरै व्यक्तिहरूले फोन गर्नलाई हात सिरकबाट बाहिर निकाल्न मन नगरेको।
हजुर।
अहिलेको जिज्ञासा के छ प्रेम सागर?
मेरो जिज्ञासा चाहिँ यो हामी जुन भोलि वनभोज, हाम्रो यो आध्यात्मिक वनभोजको कुरा गरिसकेको छ बाबाले, अहिले त विभिन्न किसिमको वनभोजहरूमा मान्छेहरू जान्छन् होइन।
हो,
हाम्रो यो वनभोज चाहिँ के किसिमको भिन्नता छ र यो वनभोज यस्तो किसिमको वनभोजले यो अहिलेको बिजी बिजी मान्छेहरूलाई के कसो फाइदा हुन्छ?
एकदमै सान्दर्भिक यो जिज्ञासा हो, सवाल हो, प्रासङ्गिक पनि हो। धेरै मान्छेहरू धेरै व्यस्तताको बहाना बनाउँछन्। बहाना भन्छु म त्यसलाई। जतिसुकै व्यस्त भए पनि आध्यात्मिक यात्राको लागि केहीले पनि छेक्दैन, त्यसको उदाहरण म खुद हुँ। तर बहाना बनाउँछन् मान्छेले। त्यस्तो बहानाबाजहरूलाई पनि कमसेकम महिनामा एकपटक ध्यानमा डुबाउँ, लगभग 8-10 वटा ध्यानमा मस्त एउटा सधैँभरि काठमाडौँ भ्यालीभित्रको यो दूषित वातावरणमा हामी दूषण पिएर बसिरहनुभन्दा कमसेकम कहिलेकाहीँ पहाडको त्यो काखमा एकदम सुन्दर हरियाली मनोरम प्राकृतिक छटामा त्यहाँ गएर एक दिन बिताउँ, शुद्ध सात्विक प्राकृतिक भोजन गरौँ अनि मोबाइल स्विच अफ गरौँ, दिनभरि एकदमै रिल्याक्स गरौँ भन्नको खातिर, एउटा झिलको अनुभूति दिनको खातिर यस किसिमको शिविरहरूको आयोजना। नाम वनभोज किन राखेको भने वनभोजप्रति मान्छेको आकर्षण छ, ध्यानप्रति छैन। हुन चाहिँ यो ध्यान शिविर हो, सत्य भन्नुपर्दा ध्यान शिविर हो, तर जंगलमा गएर ध्यान शिविर गर्ने अथवा अत्यन्त सुन्दर मनोरम, मैले अघि नै भने त्यो ध्यान हलमा हामीले ध्यान गर्ने भएको हुनाले जंगलको बीचमा छ। अनि भोजन पनि हामी त्यहीँ गर्छौँ। बिहानको नास्ता, दिउँसोको भोजन, दिउँसोको चियापान, सम्पूर्ण हाम्रो दिनभरिको क्रियाकलापहरू त्यहीँ हुने भएको हुनाले, जंगलको बीचमा हुने भएको हुनाले यसलाई हामीले आध्यात्मिक वनभोज ध्यान शिविर भन्यौँ। र यो खास गरी सधैँभरि नियमित साधनामा आउन नपाउनेहरूको लागि हामीले व्यवस्थापन गरेको हो। अरू केही सोध्नुपर्ने कुरा छ?
हजुर, अनि यो वनभोजमा जुन एउटा रेचनको कार्यक्रम पनि छ हाम्रो,
एकदमै हुन्छ त्यो। बिहान
यसको फाइदा बेफाइदाहरू के छ बाबा?
रेचन भनेको क्याथर्सिस भन्छौँ हामी। धेरै कुराहरू विषाक्तताहरू हामीले रुन मन लागेको थियो, रुन सकेनौँ, हाँस्न मन लागेको थियो, हाँस्न सकेनौँ, दबायौँ त्यसलाई, त्यो भित्र गएर अचेतन मन अवचेतन मनमा गएर बसिदियो। अनि त्यसलाई निकालेर नफ्याँकिन्जेल हामी शान्त र सुखी हुन सक्दैनौँ। त्यसलाई निकाल्न माहौल मिल्दैन सहरको ठाउँमा, हाम्रो ध्यान हलमा सहरको बीचमा छ, तर त्यहाँ मिल्दैन, किनकि वरिपरि छिमेकी छन्, छिमेकीहरूलाई विघ्न बाधा हुन्छ, के भयो भन्ने हुन्छ। भित्रको भावहरूलाई निकाल्नको लागि यो एउटा अवसर हो। जंगलको बीचमा जति चिच्याए पनि भयो, जति कराए पनि भयो, जति रोए पनि भयो, जति हाँसे पनि भयो, जति बोले पनि भयो, त्यस्तो एउटा माहौल, एउटा वातावरण को व्यवस्थापन गरेको हो यो ध्यान शिविरको माध्यमबाट। रेचन गर्न, भाव अतिरेक भावहरूलाई रेचन गर्नको लागि एउटा अमूल्य अवसर हो यो।
हजुर बाबा,
अरू केही?
यति हो बाबा। हस् बाबा, नमस्ते।
ल हुन्छ, फोन गरेर इज्जत राखेकोमा धेरै धेरै धन्यवाद। अलि कडा कडा छन् मेरा कुराहरू, रेडियो कर्मीले यति कडा हुनु हुँदैन कि भन्ने त लाग्छ, तर के गरौँ, तितो सत्य सत्य तितो हुन्छ, मैले कडा हुनै पर्छ। जगाउनु छ निदाएकाहरूलाई, निन्द्रित अवस्थामा परेकाहरूलाई जगाउनको लागि मिठो बाँसुरी बजाएर निदा जागरण हुँदैन भन्ने लाग्यो, ढोल ठोक्नै पर्छ भन्ने लाग्यो। र म भन्दै थिएँ शङ्कराचार्यको वाणी। त्यसै गरी तपाईँ पनि फोन गर्न सक्नुहुन्छ प्रेम सागरले झैँ 44 17 699मा। तपाईँको फोनको प्रतीक्षा गर्दै म शङ्कराचार्यका कुराहरूलाई सकेसम्म सम्झेसम्म भन्दै जानेछु। म अघि भन्दै थिएँ, दिन हुन्छ फेरि रात पर्छ, साँझ पर्दछ फेरि बिहानी हुन्छ। हेर्नुहोस् न जिन्दगी, शिशिर बसन्त ऋतुहरूको आवागमन भइराखेको छ। कालरूपी खेलाडीले हाम्रो जीवको जुन शरीर हो त्यो गोटीलाई चालिरहेको छ, आयु घटिरहेको छ। अझै पनि हामीलाई आशारूपी पवनले छोडेको छैन। अरे मन्द बुद्धि, गोविन्दको भजन गर। शङ्कराचार्यले त्यो वृद्ध ब्राह्मण जसले चाहिँ क्लिष्ट त्यो डुकृञ् चरणे धातुलाई घोक्दै थिए, उनलाई देखेर उनलाई इसारा गरेर उनलाई उपदेश गर्दै अलिक कडा शब्द, जसरी मैले कडा शब्दको प्रयोग गर्दैछु उसै गरी उनले पनि कडा शब्दको प्रयोग गरेर यहाँ बोल्दैछन्। अगाडि के भन्छन् भने बाल्यकाल त खेलकुदमा बित्दछ मान्छेको, जवानीमा नौ यौवना स्त्रीहरू पुरुषहरूप्रति आसक्त बन्दछ, स्त्री भए पुरुषप्रति, पुरुष भए स्त्रीप्रति। बुढेसकालमा अनेक प्रकारको रोग र चिन्ताले सताउँछ। सबैको, जन्मेकाहरू सबैको यही स्थिति हो। तर पनि कोही परमात्मातिर लगन लगाउँदैन, अध्यात्म, साँचो अध्यात्मतिर लगन लगाउँदैन। अरे पागल, गोविन्दको भजन गर, भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढ़मते। असाध्य प्यारो। मैले भने मलाई त मेरो रोम रोम स्पर्शित गरेको कुराहरू हुने शङ्कराचार्यको उद्बोधनहरू। उनी अगाडि के भन्छन्? शरीरको एक एक अङ्ग गल्दै गइरहेको छ, मुखबाट नाकबाट दुर्गन्ध आउन थाल्यो, कानले सुन्न छोड्यो, आँखाबाट आँसु बग्न थाल्यो, दाँत झरेर मुख पक्कम पुक्कुम भइसक्यो, कपाल झरिसक्यो अनि फुलिसक्यो, कमर कुप्रिसक्यो, लौरो बिना हिँड्न सक्दैन।
तर यति निर्लज्ज छ मान्छे, आशाको पिण्ड छोड्न सक्दैन। अरे मूर्ख, अझै केही बितेको छैन। गोविन्दको भजन गर, साँचो आध्यात्मिक यात्रा गर। तपाईँको फोनको प्रतीक्षा छ है अझै। तपाईँको फोनको प्रतीक्षा गर्दा गर्दै अर्को श्लोकमा जानुभन्दा अगाडि यो अन्तिम व्यावसायिक विश्राम।
In Search of Life.
यो अन्तिम व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा, रात्रिकालीन आध्यात्मिक जिज्ञासा र मानसिक समस्याको कार्यक्रम। तपाईँलाई कुनै मानसिक समस्या छ, मनको समस्या छ, वा साधना गर्दै हुनुहुन्छ, ध्यान गर्दै हुनुहुन्छ, कि आध्यात्मिक जिज्ञासा छ, अप्ठ्याराहरू छन् भने गुरु नजिक हुनुहुन्न, तपाईँ जुनसुकै सम्प्रदाय, हिन्दू, मुसलमान, क्रिस्चियन, बुद्धिस्ट जे भए पनि तपाईँले हामीलाई फोन गर्न सक्नुहुन्छ 44 17 699मा, 44 17 699। र म फेरि सूचना भनौँ, भोलि आध्यात्मिक वनभोज ध्यान शिविर बनेपाको जनगाल हंसदा योग आश्रममा। र हाम्रो त कोटा पुगिसकेको छ, तैपनि तपाईँ छुट्नु भएको छ भने, सहभागी बनु जस्तो लागेको छ भने तपाईँले एकल फोन गरेर बिहान 5:30 बजे आश्रम आइपुग्ने गरी 44 80 395मा जानकारी गराउनुहोला। 44 80 395 आश्रमको फोन नम्बर। र यहाँ मलाई फोन गर्न चाहनुहुन्छ भने एउटा फोन लिन सक्छौँ। अब हामी अन्तिम जाँदा जाँदै 44 17 699मा भन्दा भन्दै फोन आएको छ। पहिला फोनलाई रिसिभ गर्दै अनि हामी यो अन्तिम कल हो तपाईँको। हेलो हेलो, को?
हेलो हेलो, नमन बाबा,
हजुर नमन, को हो?
म राजन पाण्डे।
ए राजन, कहाँबाट?
अहिले चाहिँ काठमाडौँ।
काठमाडौँ आइपुगेको छ। ल भोलि वनभोजमा जाने हो नि,
हजुर हजुर हो।
र बिहान 5:30 बजे 5:45 बजे आश्रम आइपुग्नुपर्छ।
हस् हस्, एउटा प्रश्न थियो अनि
ल सोधौँ न।
एक्लोपनमा हुने जुन त्यो नेगेटिभिटी आउँछ, त्यो विचारहरू, त्यसबाट कसरी बच्ने भनेर।
अह, एक्लोपन सौभाग्य हो भनेर सोच्ने, एक्लोपन दुर्भाग्य होइन। मैले अघि भने नि, अघि मैले केही सूत्रहरू भन्ने क्रममा तपाईँ एक्लै हुनुहुन्छ तर आफूलाई शक्तिहीन नठान्नुहोस् भनेको थिएँ। तपाईँ एक्लै हुनुहुन्छ तर आफूलाई शक्तिहीन नठान्नुहोस्। आफूलाई सोच्नुमा फरक पर्यो क्या, म एक्लो छु, मेरो कोही पनि छैन। हो नि, सत्य कुरा हो यो। म पनि एक्लै छु, मेरो पनि कोही छैनन्। यो देखिएको नाता गोता जति छन्, यो चेला चपेटाहरू जे जति छन्, यो माया हुन्, बलौटे जुन बगरको छाया हुन्। दुई दिनपछि लेखल भावी मेटलको दुई दिनपछि कता हो, बुझ है जीवन झुटो हो। हो नि, हो, सत्य हो। तिमी एक्लो छौ, तिम्रो कोही छैनन्, तिमी बाहेक अरू कोही पनि छैनन्। गुरु अलिकति लामो समयसम्म निशर्त प्रेम गर्ने व्यक्ति हुन्। गुरु भनेको चाहिँ सद्गुरु चाहिँ। तर त्यो पनि एक दिन उनले पनि साथ छोड्छन्, उनलाई पनि साथ छोड्नुपर्छ। एक्लै हो, म एक्लै आएको एक्लै जान्छु भन्ने कुरालाई थाहा पाउनु पर्यो र यसलाई स्वीकार गर्नु पर्यो। एक्लोपनलाई नकारात्मक भावले हेर्नु भएन, एक्लोपन त सौभाग्य हो भनेर ठान्नु पर्यो। आफूलाई जस्तो ठान्यो त्यस्तै बन्दै जान्छ नि त। अहिलेसम्म म एक्लो भएँ, मलाई कसैले हेरेनन्, दाजुले हेरेनन्, भाउजूले हेरेनन्, बाउले हेरेनन्, आमाले हेरेनन्, छोराले हेरेनन्, छोरीले हेरेनन्, हेर्दैनन्, हेर्दैनन् क्या। सबैलाई आफैलाई हेर्ने फुर्सद छैन, तिमीलाई कसले हेर्ने, मलाई कसले हेर्ने? आफूले आफूलाई हेर्ने हो। आफू एक्लो हुनु सौभाग्य हो, यो प्रवृत्ति हो, प्रकृति हो, यो सत्य हो, सनातन हो, शाश्वत कुरा हो यो। त्यसकारण यसलाई स्वीकार गर्नुको अर्को विकल्प छैन राजन, बुझ्यो?
हस् हस् हस्,
आफू एक्लो भएको कुरालाई स्वीकार गर्ने र आफ्नो क्षमता रहेसम्म सङ्घर्ष गर्ने, गुरुको शरणागति रहेर सङ्घर्ष कर्म गर्दै जाने सब थोक राम्रो हुन्छ, सब थोक राम्रो हुन्छ। र एक्लै हो म भन्ने कुरालाई चाहिँ यो ध्रुव सत्य तथ्यलाई स्वीकार गर्नुको अर्को विकल्प छैन। बुझ्या हो?
हजुर।
आजबाट मसँग अदृश्य चेतनाहरू छन्, मसँग परमात्मा हुनुहुन्छ, मसँग मेरो गुरुदेव हुनुहुन्छ, म एक्लो छैन यस अर्थमा, तर वास्तविक अर्थमा म एक्लो पनि हो। म एक्लै आएको हुँ यो धरामा, एक्लै जानुपर्छ यो धराबाट। यो भावलाई सघन बनाउने राजन है, अनि मात्रै राजन हुन्छ।
हस्।
राजन नाम मात्रै राखेर राजन हुन्छ कि क्या हो? चाह गई चिन्ता मिटी मनुवा बेपरवाह, जिनको कछु नचाहिए ओही सहनशाह। सहनशाह भनेको राजन हो, जसको चाहना मिटियो, जसको चिन्ता गयो। चाह गई चिन्ता मिटी मनुवा बेपरवाह, त्यो मन चाहिँ बेपरवाह भयो, जिनको कछु नचाहिए। एक्लो भए पनि ठिकै छ, मान्छे हजारौं पछाडि लागे पनि ठिकै छ, कोही पनि नलागे पनि ठिकै छ। त्यो अवस्थालाई प्राप्त गर्नु पर्यो क्या हुन्छ राजन? धन्यवाद फोनको लागि। अब हामी फोन लिँदैनौँ, हामीसँग समय थोरै बाँकी छ, समय थोरै बाँकी छ। त्यसो भएको हुनाले केही कुराहरू तपाईलाई फोन गरौँ गरौँ भन्ने जिज्ञासा छ भने समय हामीसँग कति बाँकी छ? 5 मिनट जति, लगभग 5 मिनट जति समय बाँकी छ। र यो 5 मिनटमा हामीले भ्याउँदैनौँ। अलिकति म शङ्कराचार्यको मेरो प्रिय कुरा नै गर्नु जस्तो लाग्यो। म अघि भन्दै थिएँ, जबसम्म मनुष्य धन कमाएर ल्याउनमा समर्थ हुन्छ, धन कमाउन सक्छ, बाहुबल छ, गोडामा ताकत छ, तबसम्म उसलाई परिवारले माया गरे झैँ हुन्छ। शङ्कराचार्यले भनेको कुरा है यो। उसको धर्म, कर्म, परमात्मा सबै परिवार चराले बछेरा पाले झैँ परिवारको सेवा गर्नु हुन्छ। तर जब शरीर कमजोर हुन थाल्छ, धन कमाउने शक्ति घट्न थाल्छ, परिवारमा ऊ उपेक्षित बन्छ। यही राजनको कुरा। एक्लो हुन्छ, ऊ एक्लै हो, एक्लो हुन्छ, उपेक्षित बन्छ। बोल्न पनि झ्याउ मान्छन् आफैले जन्माएका सन्तानहरू, कसैले उसको कुरा सुन्दैन। त्यसकारण संसारलाई असार ठानेर हे मूढमते, हे संसारी, गोविन्दको भजन गर। म फेरि दोहोऱ्याउँ, धन कमाउन सकिन्जेल परिवारको लागि आसक्त बनेर कमाइरह्यो। उसको धर्म, उसको कर्म, उसको परमात्मा सबै परिवारको सेवा गर्नु हुनु पनि पर्छ, हुन्छ पनि। तर जब शरीर कमजोर हुन थाल्छ, धन कमाउने शक्ति घट्न थाल्छ, परिवारमा ऊ उपेक्षित बन्दै जान्छ। बुझौँ है सबै मित्र जसले सुन्दै हुनुहुन्छ यतिखेर हामीलाई, कसैले उसको कुरा सुन्दैनन्, कसैले उसले भनेको मान्दैनन्, ऊ एक्लो हुन्छ घरमा। परिवार त हुन्छन्, सबै हुन्छन्, नाता 12 छोरा 13 नाति सबै हुन्छन् होला, तर ऊ एक्लै हुन्छ, निरीह बनेर कसैले मलाई पनि हेरिदिए हुन्थ्यो, मसँग पनि बोलिदिए हुन्थ्यो भन्ने भाव राखेर बिचरो बनेर बसिरहेको हुन्छ। त्यसकारण बेलैमा भजन गर, यो सबै संसारलाई असार ठानेर हे संसारी गोविन्दको भजन गर। कति प्यारो, कति गहिरो कुरा। बार बार जन्मनु, बार बार मर्नु, पटक पटक आमाको जठराग्निमा पर्नु, जल्नु, यी सब कष्टबाट छुट्नको लागि प्रभुसँग प्रार्थना गर र हर समय गोविन्दको भजन गर। हे मूढमते, भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। पटक पटक जन्मनु, बारम्बार मर्नु, आमाको जठराग्निबाट जल्नु, खप्नु, यी सब कष्टबाट मुक्त हुनको लागि प्रभुसँग प्रार्थना गर र हर समय ध्यान गर, भक्ति गर, गोविन्दको भजन गर। हे मूढमते, दिनपछि रात, रातपछि दिन, दिनहरूपछि हप्ता, हप्तापछि महिना, बित्दै गइरहेछन्। हेर्नु न, थाहै नपाइकन काठमाडौँमा क्यालेन्डरका पन्नाहरू फरेर पल्टिरहेका छन्। एक वर्ष, 2 वर्ष, 3 वर्ष बितेको थाहै हुँदैन। तर पनि आशा कहिल्यै मर्दैन, सधैँ नयाँ नयाँ साज बजाएर जीवनलाई नचाइरहेको हुन्छ यो आशाले। यो दुष्ट आशा, आशामुखीपन, आशय प्रवृत्ति भनौँ न, आशामुखी त हुनुपर्छ हामी, तर यो आशय प्रवृत्ति तब मात्र मर्दछ जब साधक परमात्माको भजन गर्दछ। परमात्माको भजन भनेको यहाँ ध्यान हो, साधना, आफूमा डुब्नु हो, परम अस्तित्वमा समाहित हुनु हो। जसरी आयु बितेपछि काम विकार रहँदैन, पानी सुकेपछि त्यसलाई तलाउ भनिँदैन, धन नष्ट भएपछि परिवारका मानिस आफ्ना हुँदैनन्, त्यसै गरी तत्त्व ज्ञान नभएपछि संसारको यो स्वरूप रहँदैन। तर यो कुरा तब मात्र सार्थक हुन्छ जब साधक गोविन्दको भजन गर्दछ। त्यसकारण गोविन्दको भजन गर, हे मूढमते, गोविन्दको भजन, भज गोविन्दं भज गोविन्दं गोविन्दं भज मूढमते। कति गहिरो। अझ थुप्रै मेरो स्मरणमा कुलबुलाइरहेका थिए, तर समयले नेटो काट्यो। म फेरि भोलिको लागि आह्वान गरौँ। भोलि आध्यात्मिक वनभोज ध्यान शिविर, तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने 44 80 395मा फोन गरेर भोलि बिहान 5:30 बजे मध्य बानेश्वर स्थित मितेरी मार्ग स्थित हाम्रो आश्रममा दुईटा बस लागिराखेको हुन्छ, त्यहाँ आइपुग्नु पर्ने हुन्छ र त्यहाँ आएर नाम दर्ता गराउनु पर्ने हुन्छ। र 8 गते सोमबार दीक्षा र माला वितरणको कार्यक्रम, सरस्वती पूजाको दिन आइतबार जागरण पुनः प्रसारण भइरहेको छ बिहान गोर्खा एफएमबाट 5:45 5:45 बजे, 5:45 बजे भनेको प्रायः 5:45 बजेदेखि 6:15 मिनटको कार्यक्रम। यी सबै जानकारीसँगै आजको लागि भने नन्द ऋषिलाई धन्यवाद दिँदै, तपाई श्रोतालाई पनि धन्यवाद दिँदै म एक हप्ताको लागि कार्यक्रम इन सर्च अफ लाइफबाट बिदा हुन चाहन्छु। बिदा पाऊँ। प्रणाम, शुभरात्रि।